नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सुशासन तथा समयबद्ध कार्यान्वयन पहल प्रगतिको 48औं बैठकको अध्यक्षता गर्नुहुँदै खनन, रेलमार्ग र जल संसाधनको क्षेत्रमा प्रमुख परियोजनाहरूको समीक्षा गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले मन्त्रीमण्डलको निर्णयको प्रशंसा गर्नुहुँदै आफ्नो सरकार देशभरिका कृषकहरूको हितका लागि पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंह आज चीनको छिङदाओमा हुने सांघाई सहयोग संगठनका रक्षा मन्त्रीहरूको बैठकमा भाग लिनुहुनेछ। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसईले अर्को वर्षदेखि कक्षा 10 को बोर्ड परीक्षा वर्षमा दुई पटक हुनेछ घोषणा गरेको छ। आज अन्तर्राष्ट्रिय मादक पदार्थ एवं अवैध तस्करी रोधी दिवस हो। अनि मौसम विभागले आगामी 7 दिनमा देशको उत्तर पश्चिम, मध्यपूर्वी र उत्तर पूर्वी भागहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज सुशासन तथा समयबद्ध कार्यान्वयन पहल प्रगतिको 48औं बैठकको अध्यक्षता गर्नुहुँदै खनन, रेलमार्ग र जल संसाधनको क्षेत्रमा प्रमुख परियोजनाहरूको समीक्षा गर्नुभएको छ। यी परियोजनाहरू आर्थिक विकास र सार्वजनिक हितको दृष्टिकोणले महत्वपूर्ण छन्। बैठकमा परियोजना सम्पन्न गर्ने समयावधि, अन्तर एजेन्सी समन्वय र विभिन्न मुद्दाहरूको समाधानमा विषयहरूमा चर्चा भएको थियो। श्री मोदीले भन्नुभयो, परियोजना पूरा गर्न ढिलाइ हुँदा वित्तीय लागत बढ्छ र नागरिकहरूलाई आवश्यक सेवा र सुविधाहरू समयमै वितरण गर्न बाधा पुर्याउँदछ। प्रधानमन्त्री आयुष्मान भारत स्वास्थ्य अवरचना मिशनको समीक्षा गर्नुहुँदै श्री मोदीले सबै राज्यहरूलाई स्वास्थ्य सम्बन्धी बुनियादी ढाँचाहरूलाई तीव्र रूपमा विकसित गर्ने आग्रह गर्नुभयो। उहाँले आकांक्षी जिल्लाहरूमा विशेष ध्यान दिन आग्रह गर्नुभयो। प्रधानमन्त्री श्री मोदीले गरीब र वञ्चित वर्गका लागि गुणस्तरीय स्वास्थ्य सेवामा समान पहुँच सुनिश्चित गर्नुपर्ने आवश्यकतामाथि जोड़ दिनुभयो। उहाँले अझ भन्नुभयो, पीएम आयुष्मान भारत स्वास्थ्य पूर्वाधार मिशनले राज्यहरूलाई उनीहरूको स्वास्थ्य सुविधाहरू सुदृढ़ गर्ने अवसर दिन्छ। प्रधानमन्त्रीले रक्षा क्षेत्रमा आत्मनिर्भरता बढ़ाउने प्रयासको पनि समीक्षा गर्नुभयो। उहाँले स्वदेशी क्षमताद्वारा संचालित अपरेशन सिन्दूरको सफलतालाई रक्षा क्षेत्रमा देशको बढ़दो आत्मनिर्भरताको उदाहरणको रूपमा उल्लेख गर्नुभयो। सरकारले 3626 करोड़ रूपियाँको लागतमा पुणे मेट्रो रेल परियोजना चरण 2 को विस्तारको लागि निर्णय गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा केन्द्रीय मन्त्रीमण्डलले गरेको निर्णयबारे पत्रकारहरूलाई जानकारी गर्नुहुँदै सूचना तथा प्रसारण मन्त्री अश्विनी वैष्णवले 13वटा स्टेशन सहितको नयाँ मेट्रो लाइनको रूपमा 12.75 किलोमिटरको अतिरिक्त लम्बाई थपिने बताउनु भएको छ। उहाँले अझ भन्नुभयो, पुणे मेट्रो रेल परियोजनाले IT हबहरू, व्यावसायिक क्षेत्रहरू, शैक्षिक संस्थाहरू र आवासीय पकेटहरूलाई सेवा पुर्याउनेछ। श्री वैष्णवले संशोधित गुरू योजना कार्यान्वयनसँगै झरिया कोलफील्डमा आगलागी, भूक्षय र प्रभावित परिवारको पुनर्स्थापना सम्बन्धी समस्या समाधान हुने केन्द्रीय मन्त्री श्री वैष्णवले बताउनु भएको छ। उहाँले संशोधित योजना कार्यान्वयनका लागि कुल वित्तीय खर्च 5940 करोड़ रूपियाँ रहेको बताउनु भएको छ। श्री वैष्णवले उत्तर प्रदेशको आगरामा अन्तर्राष्ट्रिय आलु केन्द्र दक्षिण एसिया क्षेत्रीय केन्द्र स्थापना गर्ने प्रस्तावलाई सरकारले स्वीकृति दिन साथै उहाँले अन्तरिक्ष अभियान एक्जिओम 4 मिशनको सफल प्रक्षेपणका लागि प्रस्ताव पारित गरेको जानकारी दिनुभएको छ।
आगरा उत्तर प्रदेश भारत में सबसे बड़ा आलू का उत्पादक है और उत्तर प्रदेश में जो आगरा के आसपास वाला क्षेत्र है वो बड़ा आलू का बेल्ट है। उस बेल्ट में आगरा में जो इंटरनेशनल पोटैटो सेंटर है उसका रीजनल सेंटर स्थापित किया जाएगा 111 करोड़ रुपए की लागत से। राज्य सरकार ने बहुत ही निर्णायक तरीके से काम करके जमीन दे दी है ऑलरेडी और अब वहां पे केंद्र सरकार और राज्य सरकार और इंटरनेशनल सेंटर के सहयोग से ये सेंटर बनेगा।
केन्द्र सरकारले उत्तर प्रदेशको गौतम बुद्ध नगरमा 417 करोड़ रूपियाँ लागतमा इलेक्ट्रोनिक म्यानुफ्याक्चरिङ क्लस्टर EMC 2.0 स्थापना गर्नेछ। यो क्लस्टर 200 एकड़ भन्दा अधिक जमीनमा फैलिनेछ। यसले 2500 करोड़ रूपियाँको निवेश आकर्षित गर्ने अपेक्षा गरिएको छ। परियोजनाको समीक्षा केन्द्रीय सूचना एवं प्रसारण मन्त्री अश्विनी वैष्णव र राजमन्त्री जितिन प्रसादले गर्नुभएको थियो।
प्रधानमन्त्री नरेन्द्र मोदीले मन्त्रीमण्डलको निर्णयको प्रशंसा गर्नुहुँदै आफ्नो सरकार देशभरिका कृषकहरूको हितका लागि पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनुभएको हो। प्रधानमन्त्री श्री मोदीले भन्नुभएको छ, सरकारले आगरामा अन्तर्राष्ट्रिय आलू केन्द्रको दक्षिण एशिया क्षेत्रीय केन्द्र स्थापना गर्न स्वीकृति दिएको छ। यसबाट आलू उत्पादनसँग जोडिएका कृषकहरूलाई निकै फाइदा पुग्ने उनको भनाइरहेको छ। पुणे मेट्रो रेल परियोजना चरण 2 को विस्तारको बारेमा श्री मोदीले भन्नुभयो, पुणेले सबै क्षेत्रहरूमा तीव्र विकासको साथ देशको अर्थव्यवस्थामा महत्वपूर्ण योगदान पुर्याइरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। रक्षा मन्त्री राजनाथ सिंह आज चीनको छिङदाओमा हुने सांघाई सहयोग संगठनका रक्षा मन्त्रीहरूको बैठकमा भाग लिनुहुनेछ। श्री सिंह हिज साँझ चीन पुग्नु भएको छ। यस बैठकमा रक्षा मन्त्रीले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा, आतंकवाद विरूद्ध लड्ने प्रयास र सहयोग लगायत धेरै मुद्दाहरूमा चर्चा गर्ने सम्भावना रहेको छ। रक्षा मन्त्रीले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाका लागि भारतको दृष्टिकोणलाई उजागर गर्नुको साथै आतंकवाद र उग्रवाद उन्मूलनका लागि संयुक्त प्रयासका लागि आह्वान गर्नुभएको छ। उक्त बैठकको क्रममा रक्षा मन्त्रीले चीन र रसिया लगायत अन्य देशका रक्षा मन्त्रीहरूसँग द्विपक्षीय बैठक गर्नुहुनेछ। अपरेशन सिन्धु अन्तर्गत ईरानबाट 3154 भारतीय नागरिकलाई फिर्ता ल्याएको छ। 296 भारतीय र 4 नेपाली नागरिक बोकेको विमान हिज साँझ इरानको मशहदबाट नयाँ दिल्ली आइपुगेको छ। यसबाहेक अपरेशन सिन्धु अन्तर्गत इजरायलबाट हालसम्म 818 जना भारतीय नागरिक स्वदेश फर्किएका छन्। केन्द्रीय श्रम रोजगार तथा एमएसएमई राज्य मन्त्री शोभा करन्दलाजेले इजरायलबाट भारत फर्केका 224 जना भारतीय नागरिकहरूलाई भारतीय वायु सेनाको विमानबाट स्वागत गर्नुभएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले हिज नयाँ दिल्लीमा आपतकालीन डायरी जिसने एक नेताको जन्म दिया नामक पुस्तकको विमोचन गर्नुभयो। यस पुस्तकमा तत्कालीन आरएसएस प्रचारक प्रधानमन्त्री नरेन्द्र मोदीले आपतकाल विरूद्धको लड़ाईमा निर्वाह गर्नुभएको भूमिकाबारे चर्चा गरिएको छ। पुस्तकमा श्री मोदीले लोकतन्त्रको आदर्शका लागि लडेको जीवन्त चित्र प्रस्तुत गरिएको छ। संकटकालको 50औं वार्षिक उत्सवको अवसरमा आयोजित संविधान हत्या दिवस 2025मा श्री शाहले उक्त पुस्तकको विमोचन गर्नुभएको हो।
जिस 25 साल के युवा ने उस वक्त कांग्रेस पार्टी की प्रधानमंत्री इंदिरा गांधी के तानाशाही विचारों का विरोध किया, आज वही व्यक्ति जिस काम के लिए इमरजेंसी डाली गई थी, परिवारवाद को प्रस्तावित करने के लिए, वो परिवारवाद को आज वही व्यक्ति ने 2014 में पूरे देश से उखाड़ कर फेंक। वही।
केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसईले अर्को वर्षदेखि कक्षा 10 को बोर्ड परीक्षा वर्षमा दुई पटक हुने घोषणा गरेको छ। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले यसको प्रशंसा गर्नुहुँदै यसले विद्यार्थीहरूमा परीक्षाको दबाव कम गर्ने र उनीहरूलाई पढ्नको लागि प्रोत्साहनजनक परिवेश सृजना गर्ने बताउनुभएको छ। श्री प्रधानले यो राष्ट्रिय शिक्षा नीति 2020 को मुख्य सिफारिश भएको बताउनुभएको छ। ग्रामीण विकास मन्त्रालय र कौशल विकास तथा उद्यमीशीलता मन्त्रालयले हिज संरचित कौशल उद्यमशीलता विकास र बजार संरेखित आजीविका हस्तक्षेप मार्फत महिला एवं सहायता समूहलाई सशक्तिकरण गर्न सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। यस सम्झौताको उद्देश्य अनुरूपित बजार उन्मुख प्रशिक्षण अनि उद्यमिता सहायताको माध्यमबाट ग्रामीण आजीविकालाई सुदृढ़ बनाउनु रहेको बताएको छ। भारत र भियतनाम बीच 13औं राजनीतिक परामर्श तथा 10औं राजनीतिक संवाद हिज नयाँ दिल्लीमा सम्पन्न भएको छ। सम्मेलनको सह अध्यक्षतामा विदेश मन्त्रालयका पूर्वी मामिला सचिव पी कुमारन र भियतनामका उप विदेश मन्त्री गुएन मान क्वाङले संयुक्त रूपमा भाग लिनुभएको थियो। आज अन्तर्राष्ट्रिय मादक पदार्थ एवं अवैध तस्करी रोधी दिवस हो। मादक पदार्थ मुक्त अन्तर्राष्ट्रिय समाजको लक्ष्य प्राप्त गर्नको लागि कार्यवाही र सहयोगलाई मजबूत बनाउन यो दिवस मनाइने गरिन्छ। भारतमा यसको उत्सवको एक भागको रूपमा नयाँ दिल्लीको डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय केन्द्रमा एक केन्द्रीय कार्यक्रम आयोजना गरिनेछ, जसमा केन्द्रीय सामाजिक न्याय एवं सशक्तिकरण राज्य मन्त्री बीएल वर्मा मुख्य अतिथिको रूपमा उपस्थित रहनुहुनेछ।
मौसम विभागले आगामी 7 दिनमा देशको उत्तर पश्चिम, मध्य, पूर्वी र उत्तर पूर्वी भागहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। विभागले गुजरात क्षेत्र र ओडिसाका विभिन्न भागहरूमा मुसलधारे वर्षाको सम्भावना व्यक्त गरेको छ। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले सुशासन तथा समयबद्ध कार्यान्वयन पहल प्रगतिको 48औं बैठकको अध्यक्षता गर्नुहुँदै खनन, रेलमार्ग र जल संसाधनको क्षेत्रमा प्रमुख परियोजनाहरूको समीक्षा गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले मन्त्रीमण्डलको निर्णयको प्रशंसा गर्नुहुँदै आफ्नो सरकार देशभरिका कृषकहरूको हितका लागि पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। अनि मौसम विभागले आगामी 7 दिनमा देशको उत्तर पश्चिम, पूर्वी र उत्तर पूर्वी भागहरूमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।